राष्ट्रिय स्वतन्त्र पार्टी पनि सहयोग गर्ने भन्ने आउनुभएको छ। यसकारण म त एकदम खुसी।
रसपाले पनि तपाईँलाई सहयोग गर्ने भनिसक्यो।
कस्तो पाउनु भएको छ? मतदाताहरू के भन्छन्, कसरी रिझाइराख्नु भएको छ?
रिझाउनु परेन, उहाँहरूले के भनेदेखि अब शिवशरण दाइकै पालो भनेर सबैले भनिराख्नु भएछ।
अहिले स्वतन्त्र जितेको भनेको बालेन र तपाईँको हर्क साम्पाङको कुरा गर्ने हो भने उहाँहरू माओवादी ब्याकग्राउन्डबाट आएको हो।
एमालेका प्रतिनिधि जो उम्मेदवार हुनुहुन्छ उहाँले के भन्नुभयो, 15 दिनमा यो सबै खाल्टा पुर्छु भन्नुभएको छ। तपाईँको के छ, 15 दिनमा खाल्टा पुर्नुहुन्छ?
अब यो 15 दिनमा होइन, मैले एउटा नमुना कीर्तिपुर बनाउने सोचका साथ म लागिरहेको छु।
भ्रष्टाचारको विरोध गर्ने एउटा मात्रै व्यक्ति बोल्यो भने यो को हो भन्दाखेरि यो माओवादी हो भन्छ। किन त? किन भन्दाखेरि माओवादीले नि यो भ्रष्टाचारको विरोधमा चाहिँ आवाज र आन्दोलन गरेको छ।
जनताको आवश्यकतालाई बुझ्ने चाहिँ अहिलेको मेयर चाहिएको छ। त्यसकारणले शिवशरण महर्जन नै यहाँको कीर्तिपुरवासीको निमित्त उपयुक्त मेयर हुनुहुन्छ।
यहाँको चाहिँ सम्पूर्ण नीति चाहिँ माओवादीको छ, तर नेतृत्व हाम्रो नभएको कारणले केही गल्तीहरू भएको छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
15मा शिवशरणले चुनाव जित्ने सम्भावना कति देख्नुभयो?
यस्तो छ, अब अहिलेको चाहिँ माहौल तपाईँहरूले देख्नु भएको छ, माहौल अनुसार चाहिँ सबै यो हँसिया हथौडाको झन्डामय बनेको छ। अहिले वातावरण त्यो अनुसारको सबै भ्रष्टाचारको विरुद्धमा हिँडेको पार्टी। अहिले तपाईँले मिडियालाई गएर सोध्नुहोस्, भ्रष्टाचारको विरोध गर्ने एउटा मात्रै व्यक्ति बोल्यो भने यो को हो भन्दाखेरि यो माओवादी हो भन्छ। किन त? किन भन्दाखेरि माओवादीले नि यो भ्रष्टाचारको विरोधमा चाहिँ आवाज र आन्दोलन गरेको छ। त्यसैले अनिवार्य यो झन्डाले जित्छ, हँसिया हथौडाले नै जित्छ, यो अनिवार्य हो।
जस्तो अहिले पछिल्लो समय कीर्तिपुरमा चाहिँ एकदमै तपाईँका निकटतम प्रतिद्वन्द्वी पनि बलिया छन् भनेर भनिएको छ, माओवादीलाई कतिको सकस हुन्छ यो चुनाव जित्नको लागि चाहिँ?
होइन, चुनावमा यस्तो छ, अहिलेको सबै कुरा गर्ने भनेको माहौल र विचारधाराले हो। अहिले चाहिँ नेपालभरि एउटा चाहिँ प्रचण्ड पथको विचारधारा, नेपाल कम्युनिस्ट पार्टीको विचारधारा अथवा चाहिँ जनताको हितमा केही गर्छु भन्ने मानिसको एउटा विचारमा चाहिँ त्यस्तो एउटा उज्ज्वलन भएको अवस्था हो। त्यही भएर अहिले सबै माहौलले गर्दाखेरि पनि कुनै त्यस्तो खासै असर चाहिँ हुँदैन। तैपनि हामी मेहनत गरिरहेछौँ, परिश्रम गरिरहेछौँ, जनतालाई बुझाउन खोजिरहेछौँ।
के भन्छन् मतदाताहरू? अहिले त नयाँ भन्ने एउटा हुइम छुट्टै आएको छ, नयाँ चाहिन्छ भन्ने छ, फेरि पुराना दलहरूलाई चाहिँ अलिकति वितृष्णा पनि छ उनीहरूलाई, कसरी बुझाइराख्नु भएको छ मतदाताहरूलाई?
यस्तो छ, सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो एउटा चाहिँ 10 वर्ष जनयुद्धले गरेको एउटा प्रभावको कुराहरू छ। यो गणतन्त्र कसले ल्याएको, यो संविधान कसले ल्याएको, गरिबका, जनजातिका, तपाईँको दलितका, महिलाका आवाजहरू कसले उठाएको? त्यो त अहिले हामीले चाहिँ सामान्य भन्दाखेरि पहिला चाहिँ 64 सालको जुन एउटा माहौल थियो, त्यो माहौलमा चाहिँ अहिले त्यस्तो जान खोजेको हामीले देखिरहेको छौँ।
जस्तो अहिले यहाँका स्वतन्त्र उम्मेदवार भनौँ अथवा अन्य पार्टीका उम्मेदवार भनौँ अथवा माओवादी केन्द्रका उम्मेदवार शिवशरण महर्जन भनौँ, किन शिवशरण महर्जनलाई रोज्ने यहाँका जनताले?
यस्तो शिवशरण महर्जन भनेको एउटा चाहिँ टियुमा धेरै वर्ष अगाडिदेखि त एउटा चाहिँ प्राध्यापक पेसामा चाहिँ लागेको मान्छे, एउटा चाहिँ डाक्टर साहब हो र यो त्यति मात्रै नभएर चाहिँ यो समाजको समाजसेवीको रूपमा पनि धेरै लामो समयदेखि त उहाँले काम गर्नुभएको छ। त्यो आधारमा पनि डाक्टर शिवशरणलाई चाहिँ भोट दिनुहुन म कीर्तिपुरका सम्पूर्ण जनतालाई चाहिँ आह्वान गर्न चाहन्छु।
यति बेला हामीले शिवशरण महर्जनज्यूलाई देखिरहेका छौँ, हामीले रिपोर्टिङ गरिरहेका छौँ। कस्तो छ माहौल? बिहानै कुदिराख्नु भएको छ।
अब कुर्नु परिहाल्यो, अब 1-2 दिन बाँकी छ, ए आउँदैन होला।
कस्तो पाउनु भएको छ? मतदाताहरू के भन्छन्, कसरी रिझाइराख्नु भएको छ?
रिझाउनु परेन, उहाँहरूले के भनेदेखि अब शिवशरण दाइकै पालो भनेर सबैले भनिराख्नु भएछ। जान साथ अब यसपालि तपाईँलाई नै भन्ने कुरा आइरहेको छ।
जस्तो तपाईँलाई भोट हाल्ने जनताहरूले के कारण हाल्ने हो त, त्यो पनि भनिदिनुहोस् न यहाँ। अब
हजुर, अब मैले यहाँ कीर्तिपुरमा सामाजिक क्षेत्रमा धेरै काम गरेको छु र उहाँहरूलाई थाहा छ र म एउटा स्वच्छ व्यक्ति भएको र यस्तो विकास निर्माणमा लाग्ने भन्ने कुरा लाग्नुहुन्छ भन्ने उहाँहरूलाई विश्वास छ।
पहिलो कुरा त तपाईँले तलब भत्तै लिन्न यो 2 वर्ष भन्नुभयो होइन, त्यो कुराले नै एक खालको चर्चा तपाईँको चुलिरहेछ। त्यो सँगै यहाँ एमालेका प्रतिनिधि जो उम्मेदवार हुनुहुन्छ उहाँले के भन्नुभयो, 15 दिनमा यो सबै खाल्टा पुर्छु भन्नुभएको छ। तपाईँको के छ, 15 दिनमा खाल्टा पुर्नुहुन्छ?
अब यो 15 दिनमा होइन, मैले एउटा रोड म्याप बनाएर एकदम भिजन साथ कीर्तिपुरलाई नमुना कीर्तिपुर बनाउने सोचका साथ म लागिरहेको छु।
जस्तो
अब यस यति दिन यति दिन भन्दा पनि यसलाई चाहिँ परिवर्तन कीर्तिपुरमा एउटा प्रष्ट देखिने गरी कीर्तिपुरमा चेन्ज ल्याउने मैले भिजन बोकेर आइराखेको छु।
जस्तो एमाले गफ दिएको हो, यो 15 दिनमा खाल्टा पुर्न सक्छ?
अब यो कुरा मलाई थाहा छैन, यो उहाँहरूको कुरा हो।
अब यहाँ अर्को कुरा, जस्तो यहाँ अहिले धेरै उम्मेदवारहरू हुनुहुन्छ, आज तपाईँलाई माधव नेपाल निकट माधव नेपालकै दलले पनि साथ दियो, कति खुसी हुनुहुन्छ आज?
धेरै खुसी नै उहाँहरू सहयोग गर्ने भनेर आउनुभएको छ। अरू अरू दलहरू पनि सहयोग गर्ने भनेर, इभन राष्ट्रिय स्वतन्त्र पार्टी पनि सहयोग गर्ने भन्ने आउनुभएको छ। यसकारण म त एकदम खुसी।
राजसभाले पनि तपाईँहरूलाई सहयोग गर्ने भनिसक्यो?
आन्तरिक रूपमा यहाँ हाम्रो आन्तरिक यो स्थानीय रूपमा गर्ने भयो।
ए भनेको तपाईँहरूलाई अहिले रवि लामिछाने निकट दल राजसभाले पनि साथ दिइसक्यो।
हजुर, यो हाम्रो आन्तरिक रूपमा हाम्रो हजुर
के छ आन्तरिक रूपमा तपाईँहरूलाई साथ भयो। अब के छ यो चुनावमा जसरी तपाईँको चर्चा छ होइन, यो चर्चाले चाहिँ यहाँको चुनाव तपाईँको हातमा पर्छ जस्तो लाग्छ
त्यही लागेर त्यही स्पिडका साथ म अगाडि बढिरहेको छु।
भनेको?
अब यति बेला तपाईँले तपाईँका प्रतिद्वन्द्वीहरू पनि त्यत्तिकै बलिया छन्, उहाँहरूले पनि त्यत्तिकै मेहनत गरिराख्नु भएको छ। तपाईँको एउटा व्यक्तित्व छवि छुट्टै छ, त्यसले नै एउटा प्रभाव चाहिँ छोडेकै छ। तैपनि अहिले तपाईँले चुनाव जित्नु भनेको फलामको चिउरा चपाउनु सरह हो भनेर भनिरहेका छन् प्रतिद्वन्द्वीहरूले, उहाँहरूलाई जवाब के छ?
हेर्नुहोस्, त्यो पहिलाको चुनावमा हाम्रो अलिकति टेक्निकल मिस्टेक भएकोले हामी हारेको हो होइन। अहिले यो वातावरण सबै चेन्ज भइसकेको छ। अहिले तपाईँहरूले लहर हेर्नु देख्नु भएको छ।
हस् हस् हस्, धन्यवाद धन्यवाद। हस्। कीर्तिपुर नगरपालिकामा यति बेला स्थानीय तहको उपनिर्वाचन लागिरहेको छ, माओवादी पनि भोट मागिरहेको छ, कतिको छ माओवादीले जित्ने सम्भावना?
होइन, माओवादीले जित्ने सुनिश्चित भएको छ। अहिले माओवादीप्रतिको देशभरिको एउटा लहर र कीर्तिपुर नगरभित्र पनि हामी सबै वडा वडामा हामीले हेऱ्यौँ, आम जनताको चाहना चाहिँ यहाँको बौद्धिक व्यक्तित्व शिवशरण महर्जन को जुन छवि छ र उहाँको जुन योजनाहरू छ त्यसलाई मन पराएर उहाँलाई नै जिताउने पक्षमा त्यो माहौल सृजित भएको हामीले पाएका छौँ।
जस्तो पवन दाई यहाँ अहिले उहाँको एउटा विचारलाई मन पराएका छन् जनताले। हामीले गोपाल हमालले मात्रै यो तलब भत्ता नलिएको भन्ने सुनेका थियौँ मेयरमा होइन। यहाँको मेयरको रूपमा म आएँ भने यहाँको 2 वर्ष चाहिँ म 1 रुपियाँ पनि तलब भत्ता लिन्न भनेर आफ्नो विचार बाँडिरहनु भएको छ। यसले पनि उहाँको लागि अहिले जनता सडकमा आएका हुन्।
हो, उहाँको चाहिँ आफ्नै एउटा पुरानो प्राध्यापक डाक्टर हुनुहुन्छ जो त्रिभुवन विश्वविद्यालयमा लामो समय काम गर्नुभयो, एउटा अनुभव छ। यहाँको स्थानीय स्तरमा पनि विभिन्न टोलका समाजका चाहिँ विभिन्न समितिहरूमा बसेर पनि काम गरेको अनुभव पनि छ। त्यो सँगै उहाँले चाहिँ आफ्नो पेन्सनबाटै आफ्नो जीविकोपार्जन गर्छु, म राज्यको अहिले यो नगरबाट आउने तलब भत्ता चाहिँ यहीँको चाहिँ आम जनताहरूका चाहिँ समाजसेवामा खर्च गर्छु भनेर जो भनिराख्नु भएको छ। सँगसँगै यहाँका स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने र ब्रान्डिङ गर्ने कुरालाई उहाँले उठाउनु भएको छ। यहाँको फोहोर व्यवस्थापनलाई निःशुल्क चाहिँ गर्ने, नगरको तर्फबाट चाहिँ गर्ने भनिराख्नु भएको छ। होइन, खानेपानी, ढल, विद्युतका कुराहरू जे उठाउनु भएको छ, जे जनतालाई यहाँको आवश्यकता छ त्यो आवश्यकतालाई उहाँले बुझ्नु भएको छ। त्यसकारणले त्यो जनताको आवश्यकतालाई बुझ्ने चाहिँ अहिलेको मेयर चाहिएको छ। त्यसकारणले शिवशरण महर्जन नै यहाँको कीर्तिपुरवासीको निमित्त उपयुक्त मेयर हुनुहुन्छ।
हस्, धन्यवाद धन्यवाद।
धन्यवाद। ल।
हस्, नमस्कार यहाँहरू सबैलाई। अब तपाईँहरू भनेको हाम्रो यही राज्यको चौथो अङ्ग हो। यहाँहरू सबैलाई हाम्रो कीर्तिपुर नगरपालिकामा स्वागत गर्न चाहन्छु।
कस्तो चल्दैछ माओवादी केन्द्रको घर दैलो कार्यक्रम? जनता के भन्छन्?
अहिले माओवादी केन्द्रको चाहिँ करिब करिब राम्रो कन्डिसनमा छ। सबै चाहिँ जनताले चाहिँ शिवशरणलाई चाहिँ समर्थन गरेको छ। उहाँहरूले अब भोट राख्न बाँकी छ।
भनेको उत्साहित छन् जनता माओवादी केन्द्र चाहिँ अहिले यो उम्मेदवार लिएर?
अहिले माओवादी केन्द्रको सबैले जुन खालको एमाले चाहिँ दुई कार्यकाल नगरपालिका चलायो, काङ्ग्रेसले एक कार्यकाल आधी भनौँ न चलायो, जुन पुरै भ्रष्टाचार र मतलब यो संस्थागत भ्रष्टाचार बाहेक अरू केही गरेको छैन, जसले गर्दाखेरि जनता आजित छ, सुशासन छैन, हरेक वडा वडामा सिफारिस लिन गाह्रो, हरेक समस्याहरू अहिले नगरपालिका भनेको यो हाम्रो चाहिँ काठमाडौँ जिल्लाको दोस्रो नगरपालिका हो। अहिले सबैभन्दा पछाडि एमाले र काङ्ग्रेसले चाहिँ जुन चलाएको कारणले गर्दाखेरि एकदम पछाडि परेको छ, जनता निराश छ। जब अब हाम्रो चाहिँ उम्मेदवार शिवशरण महर्जन राखेपछि जनता उत्साहित छन्। यसपालि सबैले चाहिँ शिवशरणको माग गरेको छ। यसकारण अहिले हामीले चाहिँ एउटा बौद्धिक र किर्तिपुरको पानीको समस्या, किर्तिपुरको चाहिँ शिक्षाको समस्या, स्वास्थ्यको समस्या र सम्पूर्ण चाहिँ सामाजिक समस्यालाई एउटा लिडरको रूपमा अगाडि बढाएको बौद्धिक र हाम्रो चाहिँ निष्कलङ्क एकदमै इमान्दार मान्छे हामीले उम्मेदवार उठाएको कारणले सबै जनताले उहाँलाई चाहिँ रुचाएको छ। यसपालि सबै जनताले चाहिँ उत्साहसहित उहाँलाई चाहिँ मतदान गर्नेछ।
तपाईँले यसो भनिरहँदा त काङ्ग्रेस भन्छ किर्तिपुर भनेको त हाम्रो लाल किल्ला हो, हामी त्यहाँ कसैलाई पनि टप्न दिँदैनौँ, केही गर्न दिँदैनौँ भन्छ। अनि तपाईँ चाहिँ यसरी भनिरहनु भएको छ।
अहिले तपाईँहरूले सबै ठाउँमा खोज्दा हुन्छ, मैले मात्रै भन्नु पर्दैन, एकदम टोल टोलमा मान्छेहरूसँग बुझ्नुहोस्। अहिले काङ्ग्रेसको बाहिर आउन सक्ने कन्डिसन छैन। उहाँहरूले गरेको जुन चाहिँ मतलब यहाँको चाहिँ भ्रष्टाचार, जुन खालको ठेकदारी प्रथा, जुन खालको हरेक चिज निर्माण गर्दाखेरि ठेक्का दिने र एउटा उपभोक्ता कमिटी, एउटा आफ्नै टिमको उपभोक्ता कमिटी बनाएर जुन ठेक्का दिएर काम गर्ने कन्डिसन र वडा वडामा सिफारिस गर्न जाँदाखेरि भएको समस्या, यो सबैले गर्दाखेरि उहाँहरू अगाडि आउन सक्ने कन्डिसनै छैन। यो अहिले तपाईँहरूले जुन खालको अहिलेको मतलब घर दैलो कार्यक्रममा हरेक चिजमा तपाईँ हेर्नु हुन सक्नुहुन्छ र विभिन्न प्रचारमा गर्न सक्नुहुन्छ, उहाँहरू अगाडि आउन सकिरहेको छैन। एमालेको पनि त्यही खालको चाहिँ उनले जवाफ दिन सकिरहेको छैन, काङ्ग्रेसले पनि कुनै मिडियामा जवाफ दिन सकिरहेको छैन। हाम्रो उम्मेदवार डाक्टर शिवशरणले एकको यसरी चाहिँ लैजाने भन्ने सबै भिजन दिएको छ। त्यसकारण किर्तिपुरमा हाम्रो उम्मेदवार सुनिश्चित हुन्छ भन्ने हामीलाई लागेको छ।
तपाईँले यसो भनिरहँदा अहिले पछिल्लो समय फेरि यो किर्तिपुरमा चाहिँ स्वतन्त्र अलि बढी हाबी भएको छ भन्ने पनि सुन्नमा आउँछ। कतिको प्रतिस्पर्धी मान्नु भएको छ स्वतन्त्रले यहाँहरूले?
स्वतन्त्रको चाहिँ केही मतलब उसलाई चाहिँ यो जुन भनौँ न नेपालमा पार्टीको जुन समस्याहरू जस्तै भनौँ न यहाँ त चाहिँ जो यहाँको चाहिँ सम्पूर्ण नीति चाहिँ माओवादीको छ, तर नेतृत्व हाम्रो नभएको कारणले केही गल्तीहरू भएको छ। यो अलिकति हाम्रो पार्टीको पनि केही कमजोरी भएको छ, जसले कारणले गर्दाखेरि सबै पार्टी चाहिँ मतलब त्यस्तै हो भन्ने कुरा जुन प्रचार गरेको छ। एउटा चाहिँ मतलब स्वतन्त्रले एउटा सानो केही काम गर्न सक्छ, साँच्चीकै भिजनसहित जानलाई पार्टी नै चाहिन्छ। हाम्रो माओवादी पार्टीको सम्पूर्ण नीति सम्पूर्ण चाहिँ राज्यको लागि चाहिँ यो भिजनसहित हामीसँग भएको हुनाले स्वतन्त्र, किनभने अहिले म भन्छु अहिले स्वतन्त्र जितेको भनेको बालेन र तपाईँको हर्क साम्पाङको कुरा गर्ने हो भने उहाँहरू माओवादी ब्याकग्राउन्डबाट आएको हो। अहिले
हर्क साम्पाङ त आफै आउनु भएको छ नि त फिल्डमा यहीँकै नेतृत्वलाई जिताउनको लागि।
होइन, अब उहाँले के भनिरहेछ भन्दाखेरि राम्रो छान्नु भनेको छ, स्वतन्त्र छान्नु, यहीँको उम्मेदवार छान्नु भनेको छैन। उहाँ आएर राम्रो मान्छे छान्नुहोस्। एउटा तरकारी किन्दा हरेक चिज लिँदाखेरि हामीले केही छानेर लिन्छौँ भने हामीले शासन गर्ने चाहिँ जुन चाहिँ मतलब सरकार छान्दाखेरि राम्रो मान्छेलाई छान्नु भनिरहेछ, उहाँले यही स्वतन्त्रलाई छान्नु भनेको छैन। त्यसकारण उहाँ अहिले हाम्रो जुन खालको बालेन शाह र हर्क साम्पाङ भनेको माओवादी ब्याकग्राउन्डबाट आएको कारणले त्यसो गर्न सकेको हो। तर अहिलेको चाहिँ जुन उम्मेदवारहरूको संस्कार बुझ्नु पर्यो, जुन अहिले उम्मेदवार उठिरहेको छ त्यो उम्मेदवारहरूको संस्कार हेर्ने हो भने जग्गा दलाल र तपाईँको चाहिँ पैसा कमाउनमा लागेकाहरू अहिले स्वतन्त्र भनेर आइरहेको छ। त्यसले चाहिँ स्वतन्त्रको चाहिँ जुन काम गरेको, जुन बालेनले जुन गरेको जस्तो त्यो गर्न सकिँदैन। हाम्रै जुन खालको उम्मेदवार स्वतन्त्र पनि हो, हाम्रो माओवादीप्रति आस्था भएको हो, बौद्धिक हो, त्यसकारण चाहिँ उहाँ स्वतन्त्रको पनि प्रतिनिधित्व गर्छ र पार्टीको पनि प्रतिनिधित्व गर्छ। त्यसकारण हाम्रो उम्मेदवार सक्षम छ।
अहिले तपाईँहरूलाई भित्री रूपमा रासोपाले पनि सघाएको छ भन्ने कुरा आउँछ, भनेको रासोपाले पनि सघाएपछि माओवादी केन्द्रलाई अलिकति आँट पलाएको हो अहिलेको अवस्थामा, के हो?
अहिले हाम्रो यहाँ चाहिँ के हो भने सम्पूर्ण माओवादी टुक्रा टुक्रा भएको सम्पूर्ण माओवादीलाई एक ठाउँमा ल्याएको छौँ। माथि जे जस्तो भए पनि अहिले चाहिँ हाम्रो चाहिँ किर्तिपुरमा जति पनि माओवादी चाहिँ टुक्रा भएको छ, 5-6वटा 7वटा, त्यो सबैले हाम्रो चाहिँ माओवादी उम्मेदवारलाई चाहिँ समर्थन गरेको छ। रासोपाले पनि समर्थन गर्छ र अरू सबै पार्टीले हाम्रो अहिले चाहिँ तपाईँको चाहिँ यो यसकोले चाहिँ तपाईँको माथिबाट पुरै समर्थन गरेको छ। अहिले भन्ने हो भने अहिले म यसलाई चाहिँ के हो भने उहाँहरूले चाहिँ उम्मेदवारी फिर्ता गरेको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। अब हाम्रो चाहिँ 4 नम्बरमा जुन खालको चाहिँ यो उम्मेदवार स्वस्थ मतलब प्रतिस्पर्धा हुन्छ यस र हाम्रो, तर चाहिँ के हो भन्दाखेरि उहाँले मेयरको उम्मेदवार फिर्ता लिनुभएको हुनाले हामीले चाहिँ यो भानु रिजाललाई धन्यवाद र उहाँको पार्टीलाई धन्यवाद दिँदै हाम्रो पार्टीलाई समर्थन गरेको हुनाले अहिले कुनै पनि पार्टी हाम्रो अगाडि चाहिँ बढ्न सक्दैन। हामी नै अब अगाडि हुन्छौँ। सबैको साथ समर्थन भएको हुनाले हाम्रो पार्टी सुनिश्चित रूपमा अगाडि बढ्छ भन्ने हाम्रो विश्वास छ।
जस्तो अहिले एमाले चाहिँ 15 दिनभित्र यदि उहाँले जितेको खण्डमा चाहिँ यहाँका खाल्डाखुल्टी पुरेर देखाउने भनेर दिनुभएको छ, बोल्नु भएको छ, तर शिवशरणजीले त्यसरी गर्नु सक्नु होला त भन्ने एउटा जनताहरूमा त्यो
हजुर,
प्रश्नहरू
अलिकति प्रश्नहरू पनि उठिरहेछन् अरे, जिज्ञासा छ अरे, के छ त शिवशरणजीले जितेको खण्डमा के गर्नुहुन्छ?
शिवशरण सर भनेको एउटा चाहिँ यहाँको किर्तिपुरको सामाजिक अभियन्ता, जुन यहाँको हरेक समस्यामा उहाँ अगाडि अग्रसर भएर लाग्नु भएको छ। जस्तै भनौँ भने यहाँको शिक्षाको सम्बन्धी चाहिँ शहीद कलेज भयो, मङ्गलमावि भयो, यस्तै विभिन्न शिक्षाको उसमा उहाँले अगाडि विश्वविद्यालयको एउटा डिपार्टमेन्टको हेड भएर उहाँले काम गर्नुभएको छ। त्यसै गरी किर्तिपुरको यहाँ एउटा धेरै गाह्रो पानीको समस्या, त्यो पानीको समस्यालाई किर्तिपुरको सम्पूर्ण जनतालाई एकीकृत गरेर हामीले सिम जवाइतीबाट पानी ल्याएर अहिले सबैको पानीको समस्या अहिले कम भएको छ। र पहिला धेरै दुःख थियो, जुन उदाहरण थियो किर्तिपुरमा हाम्रो वरपरका मतलब छोरीबेटीहरू दिँदाखेरि त्यहाँ किर्तिपुर पठाउनु हुन्न, त्यहाँ पानीको समस्या भन्यो, त्यो समाधान गरेको छ। त्यसै गरेर यहाँको यातायातको जुन समस्या थियो, पुरै यातायातले चाहिँ यहाँ मतलब हाम्रो चाहिँ जानलाई अप्ठ्यारो थियो, तर यहाँको जनताको 1000 रुपियाँदेखि 1 लाखसम्म उठाएर साझा रूपमा चाहिँ पैसा उठाएर यातायातको समस्या गरेको छ। यो नेपालको नमुना रूपमा उहाँले चलाउनु भएको छ। यसै गरेर हाम्रो चाहिँ आर्थिक रूपमा समस्या भएको कारणले चाहिँ किर्तिपुर बहुउद्देश्य सहकारी, हामीले यहाँ किर्तिपुरको सबैभन्दा ठुलो सहकारी, अहिले म अध्यक्ष छु, उहाँ पहिला अध्यक्ष हुनुहुन्छ। यसरी चाहिँ हामीले चाहिँ किर्तिपुरको आर्थिक समस्या समाधान गर्न पनि उहाँले अग्रसर रूपमा हामीले गरेको छ, जसको कारण अहिले पनि किर्तिपुरमा सबै चाहिँ हाम्रो काठमाडौँमा ठुल्ठुलो सहकारी बिग्रिँदाखेरि पनि अहिले हाम्रो किर्तिपुरको बहुउद्देश्य सहकारी राम्रैसँग चलिरहेको छ। यो भनेको उहाँको आर्थिक, सामाजिक र सांस्कृतिक सम्पूर्ण उसमा अग्रसरको रूपमा अगाडि बढेर किर्तिपुरलाई राम्रो बनाउन लागिरहेको छ। त्यसकारण उहाँले चाहिँ उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि किर्तिपुरको चाहिँ अब जुन खालको 10 वर्ष यो जुन एमाले काङ्ग्रेसले गर्दाखेरि 10 वर्ष पछाडि परेको, त्यसलाई अब चाहिँ हामी चाहिँ 2-4 वर्षभित्र नै अगाडि जाने हिसाबले हामी प्लानसहित अगाडि बढ्नेछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
बुवा नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
नमस्कार, आराम हुनुहुन्छ?
ठिकै छ।
चुनाव लागिरहेछ है,
हजुर, चुनाव थाहा छ।
कसलाई दिनुहुन्छ यसपालिको भोट?
शिवलाई।
किन?
शिव शिव।
शिव शिव नै हुन् होइन? किन शिव त्यति साह्रो तपाईँलाई मन परेको?
राम्रो राम्रो शिव एकदम।
शिव राम्रो हुनुहुन्छ, के कारणले राम्रो लाग्नुहुन्छ बुवा?
के गर्नु, अब पहिल्यैदेखि चाहिँ साथी त्यो पनि हामीले चाहिँ उसले के राम्रो छ मान्छे, एकदम राम्रो।
पहिला कसलाई भोट हाल्नुभयो?
राम्रो छ।
पहिला पहिला कुन पार्टीलाई?
पहिला पहिला अब अब किन कराइदिने यस्तो लामो कुरा चाहिँ त्यो छोड्नुहोस्,
त्यस पहिला अरू पार्टीलाई भोट हाल्नु भएको हो।
धेरै कुरा गरेर ठिक छैन।
हस्, धन्यवाद धन्यवाद।
पहिलेको कुरा गइसक्यो, अब अहिलेको कुरो गर्नुहोस्
ठिक छ, हस् हस्।
होइन।
अङ्कल नमस्कार।
नमस्ते हजुर, नमस्कार।
यति बेला किर्तिपुर नगरपालिकामा आइपुगेका छौँ, घर दैलो चलिरहेको रहेछ, विभिन्न पार्टीका उम्मेदवारहरूले मत मागिरहेका छन्, कस्तो छ यहाँको माहौल?
होइन, अब हामीले चाहिँ हेर्ने भनेको के हो भनेदेखि समाजमा पहिलेदेखि मान्छेले अथवा हाम्रो उम्मेदवारले के गरिरहेछन् होइन, पछिको भन्दा पनि पहिले के गरिरहेको थियो, अब त्यसको हिसाबले हामीले चाहिँ मतदाताले प्रतिनिधिलाई चुन्नुपर्छ। त्यसैले म के भन्छु भनेदेखि डाक्टर शिवशरण महर्जन उहाँ पहिलेदेखि नै यो हाम्रो किर्तिपुरको लागि अथवा यो भेगकै लागि समाजसेवामा लागिरहनु भएको हो। उहाँले धेरै यस्ता चाहिँ कामहरू गरिसक्नु भएको छ र उहाँले चाहिँ यसपालि उपनिर्वाचनमा जित्नुभयो भने किर्तिपुरको मुहार फेर्नुहुन्छ भन्ने मेरो आशा छ।
अब किर्तिपुरको यो उपनिर्वाचनमा यति बेला जसले जिते पनि अब कार्यकाल पनि आदि मात्रै छ, तर यति बेला सबैले यो किर्तिपुरलाई चाहिँ जुङ्गाको लडाइँ जस्तो एउटा प्रतिष्ठाको विषय बनाएर सबैले सम्पूर्ण शक्ति चाहिँ यहाँ प्रयोग गरिरहेका छन्, खनाइराखेका छन्।
हजुर,
माओवादी केन्द्रको जो उम्मेदवार हुनुहुन्छ उहाँले जित्नुपर्छ भन्ने जुन कुरा गर्नुभयो, उहाँलाई सजिलो अथवा कस्तो छ अवस्था जित्न सक्ने चाहिँ?
होइन, मेरो विचारमा अघि भने जस्तै उहाँले जुन पहिलेको गरिराख्नु भएको सामाजिक सेवा भयो, त्यसै गरेर उहाँहरूको जुन चाहिँ यो खानेपानीको लागि जुन न्यूनतम शुल्क निःशुल्क गर्ने भन्ने कुरा भयो। त्यसै गरेर यो फोहोर मैलाको चाहिँ जुन निःशुल्क गर्ने कुरा गर्नुभयो नि, त्यसबाट जनताहरूले चाहिँ प्रत्यक्ष लाभ पाउँछ भन्ने मेरो आशा हो। किनभनेदेखि जस्तो कुनै पनि एकजना ग्राहकले अथवा एउटा परिवारले फोहोर मैलाको लागि करिब करिब 200-300 रुपियाँ तिरिरहेका छन् होइन। त्यो हिसाबले हामीले एक वर्षको हिसाब गऱ्यो भनेदेखि करिब करिब 3600, अरू एक महिनाको फेरि एडभान्स अर्को दसैँको लागि अर्को 300 200-300 त्यसै लिन्छ। त्यसै लिएर भनेपछि अब खानेपानीको लागि 100 मात्रै मिना भयो भने प्रत्येक परिवारले मेरो विचारमा वर्षको 5000 रुपियाँ 5000 रुपियाँ उसले तिर्नु पर्नेबाट बच्छ।
पर्दैन।
त्यसैले अब त्यस्ता कुराहरूलाई चाहिँ अब जनताले पनि अब मनन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो होइन। अब हामी के हो भने मान्छे के हो भनेदेखि आफ्नो भन्ने कुरा मात्रै गर्छन्, होइन, नजिकको कुरा मात्रै गर्छन्, तर समाजको लागि कसले के गर्न सक्छ त्यो क्षमतालाई पनि हामीले मूल्याङ्कन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ।
जस्तो तपाईँले दूरगामी कुरा गर्नुभयो, फोहोर मैला व्यवस्थापन निःशुल्क गर्ने, त्यसै गरी खानेपानी निःशुल्कका कुराहरू, तपाईँकै प्रतिद्वन्द्वी उम्मेदवार एमालेको तर्फबाट बन्नुभएका उम्मेदवारले फेरि 15 दिनमा नै यहाँका खाल्टाकुल्टी सबै पुरिदिन्छु भनेर पनि भन्नुभएछ। यस्तो भनाइहरूलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
हजुर हजुर, होइन, भन्न त मान्छेले चाहिँ अब मतदातालाई आकर्षित पार्नको लागि चाहिँ कुरा गर्छन्, त्यो उनीहरूको पहिलेको पृष्ठभूमि पनि हामीले हेर्नुपर्छ होइन। पहिलेको पृष्ठभूमिलाई हामीले मध्यनजर राखेर मेरो विचारमा अब राम्रो मान्छे डाक्टर शिवशरण जस्तो अहिले चाहिँ क्यान्डिडेट हेऱ्यो भने सबैभन्दा उपयुक्त मान्छे हो कीर्तिपुरको लागि। हाम्रो अघि भने जस्तै मुहार फेर्न सक्ने क्षमता भएको मान्छे हो, प्रशासनलाई आफ्नो नियन्त्रणमा राखेर काम गर्न सक्ने क्षमता भएको मान्छे हो। त्यसैले मेरो विचारमा अब मतदाताहरूले उहाँलाई नै अब यसपालि चाहिँ मत दिएर जिताउनु हुनेछ भन्ने मेरो आशा छ।
तपाईँ आफै पनि प्राध्यापक हुनुहुन्छ होइन, उहाँ शिवजी पनि प्राध्यापक हुनुहुन्छ।
हजुर हजुर हजुर
प्राध्यापकको हिसाबले पनि उहाँले सेवा सुविधा तलबै लिन्न भन्नुभयो होइन, मलाई पेन्सनले पुगिहाल्छ नि भन्नुभयो।
हजुर हजुर हजुर
यसले गर्दा पनि जनताको मन उहाँप्रति गएको हो।
हजुर हजुर, निश्चय पनि हो। किनभनेदेखि हाम्रो अब मैले तपाईँहरूलाई चाहिँ भन्नु आवश्यक छैन होला। अब स्थानीय निकायमा जस्तो भ्रष्टाचार चाहिँ अरू ठाउँमा छैन भन्ने कुरा हामीले सुनिरहेको हो नि। अब जसको चाहिँ लालच छैन, लोभ लालच छैन, त्यसले चाहिँ अब जस्तो काठमाडौँमा बालेनले गरिरहेछन् होइन, उसको लोभ लालच छैन नि, भएको यो बजेट मात्रै सदुपयोग गरेर बनाएको हो नि। त्यसैले हामीले के विश्वास गर्न सकिन्छ भनेदेखि उहाँले त्यसै गरेर हाम्रो कीर्तिपुरलाई पनि आफ्नो लोभ लालच चाहिँ नभएको हुनाले पूर्ण रूपमा मलाई चाहिँ विश्वास छ उहाँले चाहिँ कीर्तिपुरको मुहार चाहिँ फेर्नुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।
हजुरको नाम भन्नु के छ, यसपालि कसले चुनाव जित्ला जस्तो लाग्छ?
मेरो नाम नानी महर्जन। हुन त खासै मलाई यो सम्बन्धी ज्ञान चाहिँ छैन। जे होस् अब टोल समाजको लागि देशको लागि केही गरोस् भन्ने मान्छेले चाहिँ जितोस् भन्ने लाग्छ।
योभन्दा अगाडि कसलाई भोट गर्नुभएको थियो?
मैले चाहिँ गरेको छैन अहिलेसम्म।
ए पहिलोचोटि भोट हाल्दै हुनुहुन्छ। ओके, पहिलोचोटि भोट कसलाई हाल्ने सोच बनाउनु भएको छ?
सोचाइ नै छैन मेरो अहिलेसम्म चाहिँ होइन।
सोचेन तैपनि हुन्छ नि, आएका उम्मेदवारहरूले त हामी यो गर्छौँ त्यो गर्छौँ भनिरहनु भएको छ, त्यो मध्येमा उत्कृष्ट विचार कसको लाग्यो?
अब भनिराख्नु भएको छ, अब घर सल्लाह गर्छौँ। अब हाल्न चाहिँ अब मेरो श्रीमान पनि यही पार्टीमा हो, माओवादी पार्टीमै हो होइन।
कुन पार्टी हो? हजुर
अनि अब जान चाहिँ यसमै जान्छ होला।
हुन्छ। आमा ल पक्नु है, आमा भन्छु ल। आमा यो तरकारी केलाउँदै हुनुहुन्छ?
हजुर,
हो, अनि के छ भोट यसपालि कसलाई दिने हो? चुनावमा यहाँ धमाधम नेताहरू आइरहेछन्।
हामीले त माओवादीलाई दिने।
ए माओवादीले दिने?
हजुर हो, हामीलाई त माओवादी मनपर्छ।
पहिलादेखि माओवादीले दिएको हो? हो। अनि को मनपर्छ माओवादीको, कुन नेता मनपर्छ?
माओवादीको हामीलाई प्रचण्ड।
ए प्रचण्ड मनपर्छ, त्यही भएर भोट हाल्ने यसपालि माओवादीलाई।
हजुर,
जित्छन् जस्तो लाग्छ शिवशरणले?
जित्छ जित्छ, शिवशरणले नै जित्नुपर्छ ल। हो,
हस् हुन्छ आमा।
हस्।
नेकपा माओवादी केन्द्रका मेयर उम्मेदवार शिक्षाविद
हाम्रो पुरानो कार्यकर्ता उहाँ हाम्रो है।
सामाजिक अभियन्ता प्राध्यापक डाक्टर शिवशरण महर्जनयात
यो हाम्रो काठमाडौँ किर्तिपुर उसको एरियाको कमिटीको सदस्य हो पुरानो, सँगै
भनेपछि यसपालि शिवशरणज्यूलाई भोट दिनको लागि आतुर हुनुहुन्छ?
है।
आतुर होइन, पहिलादेखि हो, पहिलादेखि।
चौथो महाधिवेशनको बेलादेखि उहाँ हाम्रो सदस्य किर्तिपुर एरिया कमिटीको उहाँ गणेशलाल महर्जनज्यू। हवस् ल हवस्।
उनले छाप तयाः यक्व यक्व भोट त्याकेनु।
शिवशरण
उहाँसँग गणेशलाल।
सगुन दिएर दर्शकवृन्द।
दर्शक महानुभावहरू, यति बेला हामी किर्तिपुर नगरपालिकामा रहेका छौँ। यति बेला स्थानीय तहको उपनिर्वाचन लागिरहेको छ। यहाँ शिवशरण महर्जन मेयर पदका लागि उम्मेदवार हुनुहुन्छ भने उहाँ यति बेला घर दैलो कार्यक्रममा हिँडिराख्नु भएको छ, मत मागिराख्नु भएको छ र यहाँको वस्तुस्थिति, यहाँको माहौल तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।